कलेजबाट फुटबल खेल्नु, राष्ट्रिय स्तरको फुटबल खेल्न हामी गएका थियौँ। मैले आत्महत्या गर्ने प्रयास गरेँ, 4.5 घन्टा मरेँ। जीवनपछि पनि जीवन रहेछ। तपाईँको बेग्लै ईश्वर, मेरो बेग्लै ईश्वर, यो मेरो श्रीमतीको बेग्लै ईश्वर।
थियो भने
यहाँ त बेग्लै घाम उदाउनु पर्थ्यो। तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर। अजातमा बिहा गर्नु ठुलो अपराध गर्नु जस्तो। अहिले त मिडिया आविष्कार भएको छ।
थियो। हो,
5000 देखि लिएर 1 लाखसम्मको मानिसहरूको बिचमा हामीले ठुल्ठुलो कार्यक्रमहरू राखेर गऱ्यौँ।
हजुर,
र मिडिया चाहिँ एक प्रकारको मेरो वरदानै हो, मेरो हृदयको कुरा नै हो जस्तो लाग्छ मलाई।
वरदान।
परमेश्वरको भय मान्नुहोस्। प्रभु येशूको नाम तपाईँ र मैले मात्रै जानेर हुँदैन, अरूहरूलाई पनि सुनाउँदै जानुहोस्। आफ्नो गवाही भन्न नभुल्नु।
बिलिभर्स मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह। विश्वासको बाटोमा हिँड्ने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ, उहाँहरूका जीवन गवाहीहरू सुन्ने गर्छौँ र परमेश्वरको राज्यमा उहाँहरूले पुर्याएको योगदानको हामी चर्चा गर्ने गर्छौँ। हामी विश्वासी जनहरूसँग कुरा गरेर परमेश्वरको सुसमाचारलाई मानिसहरूसम्म पुर्याउने काम पनि गर्छौँ। परमेश्वरको राज्यमा परमेश्वरको आज्ञालाई पुरा गर्नु हाम्रो दायित्व हो र त्यही सन्दर्भमा आज हामीसँग गेतसमनि एयरपोर्ट चर्च काठमाडौँका सिनियर पास्टर टेक दाहाल हुनुहुन्छ। परमेश्वरको राज्यमा धेरै योगदान दिनुभएको छ। मिडिया क्षेत्रमा सधैँ अग्र स्थानमा हुनुहुन्छ। गुड न्युज एफएमको संस्थापक अध्यक्ष, एनसिएफ नेपालको अध्यक्ष लगायत दर्जनौँ सङ्घ संस्थामा आबद्ध उहाँ दैनिक परमेश्वरका वचनहरू पनि विभिन्न सञ्चार माध्यमबाट व्यक्तिहरू मानिसहरूमाझ पुर्याउनुहुन्छ। त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, सुरु गरौँ आजका अतिथिसँगको रमाइलो कुराकानी। आज हामीसँग गेतसमनि एयरपोर्ट चर्चका सिनियर पास्टर टेक दाहाल हुनुहुन्छ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
म आरामै छु। विक्रम भाइ पनि आरामै हुनुहुन्छ होला।
एकदमै आरामै छौँ। बिलिभर्स मिडियामा पास्टर बुवालाई एकदम धेरै स्वागत छ।
धन्यवाद मलाई निमन्त्रणा गर्नुभएको लागि।
पास्टर बुवा, आज तपाईँसँग रमाइलो भेटघाट यसरी झापामा भएको छ। काठमाडौँदेखि यहाँ आउनुभएको मौका पारेर हामीले तपाईँसँग यसरी भलाकुसारी गर्ने एउटा मौका पायौँ। क्रिस्चियन यो जगतमा, क्रिस्चियन जीवनमा तपाईँले परमेश्वरको राज्यमा धेरै योगदान दिनुभएको छ। त्यो हामी अहिले चर्चा गर्दा पनि कमै हुन्छ। तपाईँको जीवनबाट हामी धेरैजनाले सिक्नुपर्ने हुन्छ अनि तपाईँका जीवनका कुराहरू, तपाईँका विश्वासदेखि अगाडिका कुराहरू केही कुराकानी गर्नेछौँ। आज म तपाईँसँग विभिन्न कुराकानीहरू गर्नेछु। सबैभन्दा पहिला त पास्टर बुवा, परमेश्वरको राज्यमा तपाईँ कसरी परमेश्वरको राज्यमा आउनुभयो र परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, मैले पुरानो कुराहरू जान्न चाहेँ, केही भनिदिनुहुन्छ?
हजुर, धेरै धन्यवाद। खासमा म प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न अगाडि चाहिँ म धरान साइन्स कलेजमा पढ्थेँ, हात्तीसारमा।
हजुर,
हात्तीसार साइन्स कलेजमा पढ्दाखेरि अब साइन्स कलेजको विद्यार्थीहरू त हो, एक प्रकारले ईश्वरै छैन भनेर चाहिँ एक नास्तिक थिएँ, नास्तिक धारमा थिएँ र नास्तिक थिएँ।
नास्तिक धारमा हुनुहुन्थ्यो तपाईँ? हजुर
र त्यो समय अब ईश्वरै हुनुहुन्न भन्ने जस्तो त्यो प्रकारको एक प्रकारको जवानको ऊहरू आउँछ नि त, डार्विन थ्योरीलाई अगाडि सारेर त्यो प्रकारले हिँडिरहेको अवस्थामा म फुटबल खेलाडी थिएँ।
हजुर हजुर
वीरगन्जको स्टेडियममा फुटबल खेल्दाखेरि बिरामी परेँ र मलाई निमोनिया भयो।
हजुर,
र कलेजबाट फुटबल खेल्नु, राष्ट्रिय स्तरको फुटबल खेल्न हामी गएका थियौँ। गएर फर्किँदाखेरि मलाई त्यसरी बिरामी परेको कारणले गर्दाखेरि विराटनगरको कोशी हस्पिटलमा हस्पिटलाइज गरियो। हस्पिटलाइज गरेको 24औँ दिनमा तीनवटा कारणले गर्दाखेरि मैले आत्महत्या गरेँ। कि पहिलो कारण, ईश्वर हुनुहुन्न भने यो दुःखदायी संसारमा किन जिउने भन्ने एउटा पर्यो।
किन जिउने? हजुर
दोस्रो कुरा के पर्यो भने अब उता फुटबल खेल्नु जाँदाखेरि पनि त्यतिखेर सेमिस्टर सिस्टम थियो, धेरै पढाइ छुटेको थियो। फेरि पछि गएर चाहिँ यतापट्टि हस्पिटलाइज भएर बिरामी भएर बसेँ। अब इक्जाम नजिक आउँदै थियो, त्यसले पनि अलि डिप्रेस गर्यो। र तेस्रो कुरा चाहिँ फुटबलमा नाम थियो, अब स्वास्थ्य गयो होला भन्ने कुरा, त्यो तीन कुरा परेकोले गर्दा मैले आत्महत्या गर्ने प्रयास गरेँ।
हजुर
4.5 घन्टा मरेँ। 4.5 घन्टा मरेको समयमा चाहिँ मैले आत्मलोक देखेँ। भनाइको अर्थ म चाहिँ नरकको अगाडि पुगेछु। त्यहाँ चाहिँ एकदम दुःख दिइराखेको रहेछन् होइन, दुःख दिएर मान्छे मार्दै रहेछ।
हजुर
अनि मेरो पनि पालो आउँदै थियो। आउँदाखेरि चाहिँ मैले चाहिँ आमा भनेर चाहिँ कराएको छु।
कराउँदाखेरि मेरो शरीरलाई लगेर मेरो बुवा रुँगेर बस्नुभएको थियो, तर धेरै दिन भएकोले गर्दा त्यो दिन उहाँले चाहिँ सिनेमा हेर्नुको लागि जानुभएछ उता विराटनगर बजारतिर। जानुभएको बेला त्यही ऊ पारेर चाहिँ मैले आत्महत्या गरेँ, प्रयास गरेछु।
हजुर।
गरेर म मरेछु। मरेर त्यो आइस बक्समा हालेर बुवालाई लास जिम्मा दिनको लागि पर्खेको रहेछन्, हुनुहुँदो रहेछ डाक्टर साहबहरू। र बुवा आइपुग्नुभन्दा अगाडि वा कति के भयो मलाई थाहा छैन, तर त्यो नरकको त्यो दृश्य देखेर चाहिँ मान्छेहरू मार्दै गरेको र म मेरो समय आउँदै गरेको देखे पछाडि आमा भनेर कराउँदाखेरि म यता बिउजेछु, बौरिएछु भनौँ न, बौरेछु।
बौरेछ,
बौरिए पछाडि तपाईँको अब पछि आएर मलाई थाहा भयो फेरि हस्पिटल बेडमै ल्याएर राखिएको रहेछ होइन। अनि ती ती कुराहरू भएछ। तर जे होस् लामो घटनालाई छोटकरीमा भन्दाखेरि 7 दिनतिर म डिस्चार्ज भएँ। डिस्चार्ज भए पछाडि म हुर्केको बढेको झिलझिले झापाको झिलझिले, हजुर, त्यो भएकोले गर्दाखेरि अब उतापट्टि म त्यहीँ भइरहेको समयमा अब मैले सोच्न थालेँ, अर्थात् डक्टरले भन्नुभएछ बुवालाई उसलाई डिप्रेसन भएको छ, तपाईँको छोरालाई डिप्रेसन भएको छ, त्यसले गर्दाखेरि छोरालाई यो पढाइ कन्टिन्यू नगर्नु, उसलाई प्रेसर हुन्छ, फेरि सुसाइडको एटेम्प गर्ला भन्ने प्रकारले भन्नुभएकोले गर्दा त्यो पछि म झिलझिले आएर एक वर्ष बसेँ।
झापा घर। हजुर
बस्दाखेरि मैले सम्झेँ जीवन पछि पनि जीवन रहेछ खासमा, होइन, जीवन पछि पनि जीवन रहेछ भनेपछि त्यसो भए त ईश्वर पक्कै हुनुहुन्छ भनेर चाहिँ मलाई त्यो समयमा त्यो लाग्यो।
रहेछ।
झिलझिलेमा मेरो दिदीकै घरमा यो डेरा गर्नु भएर यहाँनिर सटर जस्तो भाडा लिएर एकजना सिक्किमको पाउल गजमेर भन्ने दाइले चाहिँ घडी बनाएर बस्नुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ इसाई हुनुहुँदो रहेछ।
ए
अब हामी फुटबल खेल्नुको लागि त्यो बेलुका बेलुका म माथि स्कुल ग्राउन्डमा निक्लिन्छु, हाम्रो घरकै उत्तरपट्टि एउटा स्कुल छ, अहिले हाई स्कुल छ, निक्लिन्छु। निक्लिँदाखेरि त्यसरी फुटबल बेलुका यसो खेल्नु यताउता गर्दाखेरि उहाँ दाइ पनि फुटबल खेल्नु आउनुहुन्थ्यो। आउनु हुँदाखेरि परिचय भयो, अगडम बडम धेरै नजिक भएँ, तर उहाँ चाहिँ इसाई हुनुहुँदो रहेछ।
हजुर
र हाम्रो घरमा आमाले चलाउनु हुने एकजना धामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ साइला काका, साइला काका भन्थ्यौँ, गजमेरै हुनु उहाँ पनि। उहाँको छोरी तारा भनेर चाहिँ असाध्यै बिरामी, उहाँको चाहिँ रगत जाने बिमार भएको रहेछ र त्यो प्रकारको कुरा थियो। त्यो समयमा यहाँ सञ्चरीमा एकजना डक्टर हुनुहुन्थ्यो, उहाँ डक्टरको एकदमै नाम चलेको त्यो उहाँ डक्टर भएकोमा नि पुऱ्याउनु भएको थियो र पनि जाति भएन, त्यो भइराखेको थियो र मर्नु मर्नु लागेको अवस्था रहेछ। अनि उहाँ दाई र भाउजूलाई चाहिँ प्रार्थना गर्नु भनेर चाहिँ बोलाउनु भएको रहेछ। अब धामीको छोरीलाई प्रार्थना गर्नु भनेर बोलाउनु भएको रहेछ, बोलाउनु भएको रहेछ। त्यसमा अब उहाँ दाईले मलाई पनि अलिकति डोर्याउने विचार गर्नुभयो क्या हो, भाइ यहाँ तल फलानु उसको चाहिँ छोरी यस्तो एकदमै बिमारी छ, यसै हामी जाँदैछौँ प्रार्थना गर्नु भन्नुभयो। मलाई पनि एउटा इन्ट्रेस्ट भयो, भित्रभित्र मेरो पनि ईश्वर चाहिँ हुनुहुन्छ क्या र भन्ने जस्तो लागिराखेको छ।
हजुर
अनि हामी गयौँ। मर्नु मर्न लागेकोले गर्दाखेरि तुलसीको मुठको अगाडि मर्दाखेरि बाहिरै मरोस् भन्ने हिसाबमा निकालिएको रहेछ।
बिरामीलाई।
हजुर, त्यो तारा दिदी तारा दिदी भन्थ्यो हामी, तारा गजमेर निकालिएको रहेछ। र त्यहाँ यी दाई दिदी भाउजू उभिनुभयो, उभिएर चाहिँ येशू मसिहाको नाउँमा यो रगत जाने बिमार चङ्गाइ भइहालेको होस्, प्रभु तपाईँले चिन्नुहुन्छ, यिनले चिन्दिनन्, तर तपाईँकै सृष्टि हो, तपाईँले यस्तै अनुग्रह गर्नुहोस् भन्नुभयो या के भन्नुभयो। अन्तिममा मैले थाहा पाएको भनेको आमेन भन्नुभयो, नजानेको कुरा। त्यस्तो त्यस्तो भयो। अब म त नास्तिक ब्याकग्राउन्डबाट आएको मान्छे, त्यो हुँदाखेरि मलाई चाहिँ त्यो मर्नु लागेको बिरामीमा खेलाइची गरे जस्तो लाग्यो, अलिकति भित्र बेखुसी पनि भएँ। तर दाईसँग राम्रो सम्बन्ध भएकोले गर्दा मैले केही कुराहरू भनिनँ।
हजुर
हामी फर्क्यौँ उहाँहरूको घर माथि बजारमा, उहाँहरूकोमा पुग्नुभन्दा अगाडि हाम्रो आयो, म छुट्टिएँ। बडा जिन्दगी गन्डागोल गन्डागोल जस्तो नै लागिराख्यो। त्यो समयमा म राति लामो समयसम्म सुत्न सक्दैन थिएँ। 12 बज्थ्यो निन्द्रा लाग्दैन थियो, 1 बज्थ्यो निन्द्रा लाग्दैन थियो, 2 बज्थ्यो निन्द्रा लाग्दैन थियो। अब निन्द्रा लाग्ला लाग्ला जस्तो हुँदा ऐठन हुने त्यो प्रकारले गुन्जी भइराखेको थिएँ।
अनि त्यो भइराखेको थियो। भोलिपल्ट त मेरो अचम्म लाग्ने कुरा त त्यो तारा दिदी त लठी टेकेर हाम्रै घर अगाडिबाट उँभो बजारतिर जाँदैछ। ए तारा दिदी, तारा दिदी, तिमी त यस्तो बिमारी थियौ, के भयो भन्दाखेरि बुवाले यसरी पाउल अङ्कलहरूलाई बोलाउनु भएछ र प्रार्थना गराउनु लाउनु भएछ, मेरो रगत जानु बन्द भयो र मलाई यसो सुपहरू भाले काटेर सुपहरू खुवाउनु भयो, अलि तागत पनि भयो, म फेरि प्रार्थना गरी माग्न जाँदैछु भन्नुभयो। भने पछाडि त मेरो दिमाग चेन्ज भयो त्यहाँबाट।
त्यो त अचम्म भयो।
हो, अब मैले त खेलाइची जस्तो सम्झेको होइन, अब मेरो त दिमाग चेन्ज भयो।
हो हजुर,
अनि उनी कतिखेर गइन्, कतिखेर फर्किन् मलाई थाहा भएन। तर राति म गएँ, राति भन्नाले बेलुका गएँ। बेलुका गएर मैले भने कि पाउल दाई, मलाई समस्या छ, म राति सुत्न सक्दिनँ। अब तपाईँले प्रार्थना गर्दाखेरि, तपाईँको ईश्वरको नाममा प्रार्थना गर्दाखेरि यो तारा दिदी बिरामी मान्छे यसरी जाति भएको मेरो आँखाले देख्यो, अब म पनि मलाई पनि निको पारिदिनुहोस् तपाईँको ईश्वरको नाममा भनेर मैले भने।
देखियो।
अनि उहाँले भन्नुभयो, तपाईँको बेग्लै ईश्वर, मेरो बेग्लै ईश्वर, यो मेरो श्रीमतीको बेग्लै ईश्वर, उहाँको श्रीमती भाउजूको लाई त्यही हुनुहुन्थ्यो, उहाँ श्रीमतीको बेग्लै ईश्वर हुनुहुन्थ्यो भने यहाँ त बेग्लै घाम उदाउनु पर्थ्यो, बेग्लै हावा चल्नु पर्थ्यो, बेग्लै पानी पर्नु पर्थ्यो।
हजुर हजुर,
र टेक भाइ, ईश्वर एक मात्र हुनुहुन्छ। उहाँ साँचो परमेश्वरलाई मैले यति वर्ष अगाडि मैले पनि विश्वास गरेँ र उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँ साँचो परमेश्वरको नाममा निको भएको भनेर चाहिँ भन्नुभयो। अनि मेरो अलिकति चित्त पनि बुझ्यो, हुन पनि सबै मानिसलाई एउटै घाम उदाउँछ, एकै प्रकारको पानी पर्छ, एकै प्रकारको हावा चल्छ, प्रकृतिले शान्त भाषामा ईश्वर एक मात्र हुनुहुन्छ भनेर चाहिँ भनिरहेको अवस्थाहरू छ।
एउटै जान्छ। हो,
भन्दाखेरि अनि मैले ठिक छ दाजु, उहाँले अलिकति बाइबलबाट मलाई प्रचार गर्नुभयो, प्रार्थना गरिदिनु भयो। त्यो बेलुका म फर्केर आएँ, बाइबल एउटा उपहार दिनुभयो, फर्केर आएँ। फर्केर आए पछाडि त्यो रात म मजाले सुत्न सकेँ। त्यो एउटा प्रमाण भयो, प्रभु येशू साँचो हुनुहुन्छ भन्ने प्रमाण भयो। अनि अब हाम्रो त यो काठको दुई तले घर थियो, हजुर त्यस्तो प्रकारको घर थियो।
टाढा घर।
त्यसले गर्दाखेरि राति आवाज भनेको चाहिँ कुकुर भुकेको र ढ्याङ्ग्रो ठोकेको दुईवटा आवाज आउँथ्यो गाउँमा। त्यतिखेर बिजुली बत्तीको जमाना थिएन, कुपी बत्ती बालिन्थ्यो। मैले यो ईश्वरको पुस्तक भनेर चाहिँ बाइबल पढ्ने विचार गरेँ, अब निर्णय गरेँ, कारण म जाति भएँ, जाति भएको देखेँ भनेपछि अदृश्य शक्ति रहेछ र उहाँ चाहिँ ईश्वर हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
हजुर हजुर
लागेर मैले अब त्यो बाइबल पढ्नु पऱ्यो भनेर चाहिँ एक रातमा सब आमाहरू लगायत त्यहाँ जे जे उहाँहरूको ऊहरू गाईलाई पराल हाल्नेदेखि, गोरुलाई पराल हाल्ने, बिहान जोत्ने गोरुलाई पराल हाल्नेदेखि लिएर यताउताहरू सब धन्दा सकिँदाखेरि 11:30 जस्तो बजेछ। म चाहिँ त्यो पुस्तक पढ्नुको लागि बसेको हो।
हजुर
टक्कै सकिसक्यो। सकिए पछाडि अगाडि मेरो एक्लै कोठा थियो, कोठाको अगाडि चाहिँ कुपी बत्ती बालियो, केरोसिनवाला मट्टीतेलवाला बालेर तपाईँको टक्कै अब पढ्नु पर्यो भनेर चाहिँ कि त्यो बाइबल उगार्न पनि के खोजेको थिएँ, मेरो त्यो काठको घरको कोठा त साउन्ड प्रुफ भयो। अहिले म दैनिक रेडियोहरूबाट बोल्छु, बोल्दाखेरि हामीले रेडियोमा रेकर्ड गर्दाखेरि साउन्ड प्रुफ कोठामा रेकर्ड गरिन्छ।
हजुर,
अब साउन्ड प्रुफ भन्ने चाहिँ मलाई त्यो अहिले थाहा छ, तर त्यो काठको घरमा त त्यो ढ्याङ्ग्रो ठोकेको सुनिराख्ने हो, कुकुर भुकेको पनि सुनिराख्ने हो, रातभरि सुन्ने हो ननिराउन्जेलसम्म।
गरिन्छ
तर झ्याप्पै बन्द भयो त्यो कोठा त के भयो भयो, एकदम शान्त कोठा भइदियो। अनि त्यहाँबाट त्यो शान्त आवाजको साथसाथै मैले नेपालीमा तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने यो आवाज सुने। टोन चाहिँ मैले अहिले बोलेकै टोन नै म अहिले प्रचार पनि गर्छु, टोन चाहिँ यही हो, तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने आवाज आयो।
त्यही हो।
फेरि त्यही रात चाहिँ मलाई यो थाहा भयो कि यो हाम्रो कान चाहिँ यो मात्रै हुँदैन रहेछ, हाम्रो कान त यहाँ हुँदो रहेछ। तिमीले भन्दाखेरि डम्मै यहाँ आन्छ, हिब्रू भन्दाखेरि डम्मै यहाँ आन्छ, 11 अध्याय भन्दा डम्मै यहाँ लाग्छ, 6 पद भन्दा डम्मै यहाँ आन्छ। म अचम्मै भइराखेको छु, के भइराखेको छ मलाई यो आज भनेर।
भयो। तर त्यति आवाज सकिनु बित्तिकै, यो हेर भन्ने सकिनु बित्तिकै फेरि कोठा नर्मल भइहाल्यो, पहिलाकै अवस्थामा आयो।
पहिलेको अवस्थामा आयो।
ढ्याङ्ग्रो ठोकीको आवाज आउनु सुरु गर्यो, कुकुर भुकेको आवाज आउनु सुरु गर्यो। अनि दाइले अघि प्रचार गर्नुहुँदाखेरि यो अध्याय, यो पद, यो त एउटा पुस्तकालय जस्तो नै हो, यसमा त धेरैवटा पुस्तकहरू छ भनेर त्यस्तो यस्तो भन्नुभएको थियो। अब हिब्रू भनेको चाहिँ के हो त? अब अघि अध्याय त ठुलो नम्बर लेखेको चाहिँ अध्याय भन्नुभएको थियो, सानो नम्बर लेखेको पद भन्नुभएको थियो।
हजुर,
अब त्यो हिब्रू भन्ने चाहिँ के हो त भन्दाखेरि अब हामीले कलेज पढ्दाखेरि कन्टेक्स्टमा जान्छौँ, अनि अगाडिको उसमा जाँदाखेरि हिब्रू भेटाएँ मैले। हिब्रू भेटाए पछाडि 11 अध्याय पनि भेटाएँ, 6 पद पनि भेटाएँ। अनि त्यहाँ चाहिँ बाइबलमा अहिले पढ्यो भने त्यही देखिन्छ, यस्तो लेखिएको पाइयो, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न, जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भन्ने अवश्य विश्वास गरेको हुनुपर्छ र उहाँले इनाम दिनुहुन्छ भनेर चाहिँ त्यो लेखिएको रहेछ।
सकिँदैन
अनि मैले त ईश्वरै छैन भन्दै गरेको मान्छे हो।
मान्छे हो।
अब त्यो आवाजले जो हिब्रू भन्यो, हिब्रूमा त बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन भनेपछि ईश्वर हुनुहुन्छ भनेर विश्वास त गर्नुपर्ने रहेछ भन्ने त भयो।
हजुर
र त्यो आवाजलाई मैले ईश्वर छैन भनेर भन्ने कुरा कसरी थाहा भयो भन्ने पनि भयो।
हजुर
यी दुनियाँभर सबै कुराहरू भए अघि भएपछि मेरो खाटमा अब त्यतिखेर म जिन्दगीमा कहिले चर्च गएको मान्छे होइन, ग्रहण गरेको देखेको मान्छे होइन र बप्तिस्मा लिएको देखेको मान्छे होइन।
हजुर,
तर मैले मन ज्ञान नै खाटको छेउमा घुँडा टेकेँ र ईश्वर पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ र उहाँ बाहेक ईश्वर हुनुहुन्न रहेछ, मैले आजदेखि तपाईँलाई पछ्याएँ भनेर चाहिँ त्यो रात निर्णय गरेँ। निर्णय गरे पछाडि प्रभुमा म गएँ। त्यो समय पञ्चायतकालको समय थियो र उहाँ पावल गजमेर दाईले मलाई बप्तिस्मा दिनको लागि चाहिँ उता गोरखपुर, इन्डियाको गोरखपुरमा पठाउनु भयो।
इन्डिया
र यस प्रकारले विक्रम सर, म यस प्रकारले चाहिँ प्रभु येशूमा आएको हुँ।
तपाईँले विश्वास गर्नुभयो। अनि पास्टर बा, अब पञ्चायतकाल विश्वास गर्न सहज पनि थिएन, त्यसमा पनि पारिवारिक समस्या पनि आयो होला।
थिएन।
विश्वास गरिसके, अब विश्वास तपाईँले एउटा प्रभुलाई देखेर, प्रभुको वचन सुनेर, जे होस् हृदयमा विश्वास आएर विश्वास गर्नुभयो।
हजुर।
अब विश्वास गरिसके पछाडि अलिकति पारिवारिक समस्या, गाउँ समाजका समस्याहरू त्यस्ता केही छन् पास्टर बा?
मेरो घर परिवारमा फेरि अर्को एउटा घटना छ।
हजुर,
घटना, मेरो बाउ दाहाल, मेरो आमा नेवार।
दाहाल नेवार अन्तर्जातीय।
त्यसले गर्दाखेरि टेक दाहाल भन्दाखेरि कतिले ओहो यो मान्छेको अनुहार त जनजातिको जस्तो छ, दाहाल भन्छ, दाहालले चाहिँ पालेको मान्छे हो कि भन्ने जस्तो पनि सोचेर भन्नुभएको छ कतिले।
हजुर, हो, ए दाहाल।
तर मेरो बुवा दाहाल। अनि त्यतिखेर अजातमा बिहा गर्नु, मैले उत्तर चाहिँ त्यही दिँदैछु तर उ गरेर भने, अजातमा बिहा गर्नु ठुलो अपराध गर्नु जस्तो थियो त्यो समय, होइन पहिला त्यो होइन, पहिला समय त्यो थियो।
ओहो, त्यो बेलामा त गाह्रो थियो पक्कै पनि।
र बुवा र आमाको अब मन परापर भएछ, उहाँहरू भागेर सिक्किम जानुभएछ।
सिक्किम जानु
सिक्किम जानुभएछ। अब बिचरा नपढेको मान्छेहरू अब सिक्किममा कमाइ खाँदाखेरि अब त्यो रोड बन्दै गरेको ठाउँमा गिटीहरू कुट्नुभयो, के भयो आदि इत्यादि त्यस्तो यस्तो भएछ। मेरो ठुल्दाई जन्मिनुभयो, दिदी पनि जन्मिनुभयो, अनि म पनि आमाको पेटमा आएछु होइन, जे होस् म आमाको पेटमा आएछु। आउँदाखेरि अब उहाँहरूले ठुल्दाई र दिदीलाई नै पाल्न गाह्रो भइरहेको अवस्थामा अर्को बच्चा पनि पेटमा आयो। अनि बुवा र आमा मिलेर सरसल्लाह गरेर अब यसलाई चाहिँ तुहाइदिउँ भन्ने चाहिँ विचार गर्नुभएछ। विचार गर्नु भएर चाहिँ उहाँहरूले तुहाउनको लागि कडा कडा औषधिहरू गान्तोकबाट कहाँ कहाँबाट, उहाँहरू त पाकिममा बस्नु भएको रहेछ, ऊ गरेर खुवाउनु भएछ आमालाई। खुवाउँदाखेरि तुइएन रहेछ भनौँ न। अब म योजना रहेछ होइन, अनि तुइएन रहेछ।
परमेश्वर योजना रहेछ।
त्यस पछाडि चाहिँ 3 महिना कटिसके पछाडि चाहिँ एकपल्ट एक बिहान उहाँले सपना देख्नुभएछ आमाले। एका बिहानै उहाँले सपना देख्नुभएछ। उहाँले एका बिहानै सपना देख्नु हुँदाखेरि चाहिँ उहाँको यो जन्माउने समय आएछ। जन्माउने समय आए पछाडि उहाँले बच्चा जन्माउनु भएछ। बच्चा जन्माउनु हुँदाखेरि लामो कालो एकदम अँध्यारो कोठा, लामो कोठामा उहाँले बच्चा जन्माउनु भएछ, जन्माउँदा छोरा जन्माउनु भएछ। छोरा जन्मिँदाखेरि छोराको शरीरबाटै उज्यालो ज्योति निक्लेर त्यो लामो कोठा चाहिँ पुरै उज्यालो भएछ, चम्कियो।
चम्क्यो,
र आमाको विचारमा अब यो केटा त ईश्वरको काम गर्ने केटा हुनुपर्छ, तर यसको बाउ दालै भए पनि अब यसलाई त पुरोहितमा त चलाउँदैन होइन, यो त ठिमर भयो, चलाउँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो के हो त यस्तो भनेर चाहिँ सोच्नु भएछ र बाउसँग भन्नुभएछ यसलाई नफ्याँकौँ हो, यो अब उहाँहरूको भाषामा यो त लक्षणको बच्चा जस्तो छ, त्यसले गर्दाखेरि यसलाई नफ्याँकौँ, अब दुःखै गरौँ बरु गरौँ, अब 3जना बच्चा हुन्छ भनेर चाहिँ त्यो प्रकारले सोच्नु भएर बुवालाई उहाँले सेयर गर्नुभएछ। बुवाले पनि लु ठिकै छ भन्नुभएछ।
हजुर,
भन्नुभए पछाडि जे होस् समय आयो, 10औँ महिनामा म जन्मेँ। जन्मिँदाखेरि छोरै जन्मेँ। छोरै जन्मिँदाखेरि अझ उहाँहरूलाई महत्त्वपूर्ण भयो,
पहिले सपना देख्नु भएको थियो, हो
सपना देख्नु भएको छ, महत्त्वपूर्ण भयो। तर त्यही क्वेसन उहाँको हृदयमा उहिलेदेखि बसेछ। अब यो केटा जन्मिँदाखेरि यस्तो सपना मैले देखेको छु, पछाडि हामी नेपाल आयौँ र जन्मिएका छौँ, जन्मिएको छ यो बाबु, त्यसले गर्दाखेरि अब यसको अर्थ चाहिँ के हो भनेर चाहिँ आमाले खोजिराख्नु भएको रहेछ। जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरे पछाडि मैले आमा म अब यता सेकुलर कलेज छोडेँ, म बाइबल कलेज जाने परेँ भन्दाखेरि आमाले चाहिँ यही सपना भन्नुभयो, पुरा भयो।
त्यो सपना पुरा भएको उहाँले ठान्नुभयो। हजुर,
हेर यही सुन्न म चाहन्थेँ, किनकि मैले अब यही प्रश्न थियो, तेरो बाउ दालै भए पनि तँलाई पुजारीमा त चलाउँदैन थियो, तर मैले इसाईहरूको त जुनै जातिको मान्छे पनि उनीहरूको पुजारी भएको, पास्टर भएको देखेको छु सिक्किमतिर, कालिम्पोङतिर होइन।
प्रभुलाई महिमा।
त्यसले गर्दाखेरि तँ जा, तेरो त बुलाउटै यही हो भनेर त बुलाउट पो भनिदिनु भयो उहाँले त।
ए हजुर,
र परिवारबाट मलाई के समस्या भएन, परिवारबाट समस्या भएन।
समस्या भएन।
यता गाउँ समाजमा पनि एक प्रकारले सानै उमेरदेखि त्यस्तो खराबी यताउता नगर्ने, सत्यतालाई नै मन पराउने र जवानहरूको बिचमा अलि लिडरसिप जस्तो नै फुटबल खेलाडी भएकोले गर्दा, लिडरसिपमा नै आएकोले गर्दाखेरि कसैले विरोध या सतावट त्यस्तो चाहिँ भएन।
ओके,
हजुर,
हामी यो अर्थमा बुझ्न सक्छौँ कि परमेश्वरले तपाईँलाई चाहिँ गर्भमै छान्नु भएर त्यो परिवारलाई दर्शन दिनुभएको थियो र त्यही कुरा चाहिँ परमेश्वरले यतिखेरसम्म पुर्याइराख्नु भएको छ।
गर्वमै चुन्नुभयो, छान्नुभयो भने हजुर हो, हजुर हो, त्यही नै भयो।
फर्स्ट अफ अल अब सेवाकै जीवनमा तपाईँ लाग्नुभयो, अलिकति सेवाकै जीवनमा आएँ, तपाईँको अन्य कुराहरू पनि गर्न बाँकी छ।
हजुर,
सेवाकै जीवनमा अब तपाईँ बाइबल कलेज जानुभयो, बाइबल कलेजमा कसरी जाने वातावरण बन्यो, सेवाकै जीवनमा कसरी प्रवेश गर्नुभयो र कहाँबाट सेवाकाई सुरु गर्नुभयो?
बाइबल कलेजमा जाने वातावरण चाहिँ यता मैले अब एक त आत्महत्या नै गरिसके, संसारै माया मारिसकेको मान्छे परिसकेको थिएँ।
हजुर
त्यो भएकोले गर्दाखेरि अब येशू मसीह साँचो परमेश्वर हुनुहुन्छ भन्ने लाग्नु बित्तिकै मैले सेकुलर कलेज छोडेर बाइबल कलेज जाने निर्णय गरेँ।
हजुर,
निर्णय गर्दाखेरि अब फेरि आमाले पनि तेरो त बुलाउटै हो, म पैसा दिन्छु जा भनेर चाहिँ भन्नुभयो र त्यो प्रकारले म बाइबल कलेज गएँ।
यही हो। हजुर
तर परमेश्वरको काम गर्नुपर्छ यताउता भनेर होइन, त्यो त परमेश्वरको काम गर्ने भनेर थाहै थिएन, तर उहाँको सत्यता सम्बन्धी बाइबल सिक्छु भनेर चाहिँ हिँडेको हो होइन।
ए हजुर
त्यो भयो। अब गाउँमा चाहिँ किन जाने भन्दा उहाँले त बुझ्नुहुन्न, बाइबल सिक्छु भन्दाखेरि के भएछ यो बौलायो कि भनेर भन्ला भनेर ग्रिक भाषा सिक्नु हिँडेको भनेर चाहिँ ग्रिक पनि सिकाउँछ नि त, ग्रिक र हिब्रू पनि सिकाउँछ, त्यसले गर्दा ग्रिक भाषा सिक्नु हिँडेको भनेर चाहिँ गाउँमा हल्ला चाहिँ त्यो फिजियो।
ए हजुर हजुर हजुर,
अब त्यही प्रकारले गइयो। गए पछाडि बाइबल कलेजमै त्यहीँ हुँदाखेरि 6 महिना पछाडि जो यता आउटरिचमा प्रचार प्रसारमा लानुहुन्थ्यो, लाँदाखेरि म मार्फत 60 जना जस्तो नयाँ मान्छेहरू प्रभुमा आउनुभयो। प्रभुमा आउनुभयो र मलाई त कलेजले नै एउटा चर्च सुरु गराइदिइहाल्नुभयो नेपालीहरूको, अनि म त पास्टर भइ पो हालेँ त्यहाँ।
प्रभुमा ल्याउनु भयो। हजुर,
प्रभुमा आएको 6 महिनामा पास्टर भएँ म त्यहाँ, है पास्टर।
पास्टर हुनु कुन ठाउँबाट सुरु गर्नुभयो पास्टर? पास्टर कि सेवकाई?
ओ शिलोङ मेघालय, शिलोङ मेघालयमा हजुर।
मेघालयबाट पास्टर सेवकाई। हजुर,
अहिले त्यो चर्च को धेरै शाखा पनि भएर 7वटा चर्च छ भन्छन् कि, मैले नगएको त धेरै भयो।
17 छ। प्रभुलाई महिमा होस्।
अब र म मार्फत त्यहाँ चर्च, नेपाली चर्च एउटा सुरु भइहाल्यो।
हजुर
र तर नेपालको लागि बोझ लिनुपर्छ भन्ने अब पढ्दा पढ्दै त्यो थाहा पाइयो। फर्केर आएँ।
हजुर
फर्केर आएर झिलझिलेमा अब चाहिँ प्रचार प्रसार गर्न सुरु गर्दाखेरि एकजना मेरो काका पर्ने व्यक्ति हुनुहुन्थ्यो, दाहाल नै, नाम नभनौँ, उहाँले चाहिँ थानामा त्यति त्यो समय अहिले थाना छ चौकी भन्ने, त्यो चौकीमा रिपोर्ट गर्नु भएपछि म त्यहाँबाट भागेर काठमाडौँ गएको हो र काठमाडौँमा हुँदा हुँदै अहिले गेतसमनि चर्चको पास्टर भएँ।
हजुर गेतसमनि चर्चको सिनियर पास्टर हुनुहुन्छ।
हजुर
अब पनि पास्टर बा धेरै मानिसलाई विश्वासमा ल्याउनु भयो, धेरैजना चेला बनाउनु भएको छ।
हजुर
सुरुवातमै तपाईँले मेघालयबाट त्यो ठाउँमा पनि मानिसलाई विश्वास गराउनु भयो, चर्च सुरु गर्नुभयो, 6 महिनामा पास्टर हुनुभयो। प्रभुको काम तपाईँबाट निरन्तर भइरहेछ। अब पछिल्लो समय सुसमाचारको लागि मिडिया क्षेत्र अगाडि छ। अब हजुर मिडिया क्षेत्रमा गुड न्युज एफएमको त संस्थापक अध्यक्ष हुनुहुन्छ,
संस्थापक हामी मार्फतै स्थापना भएको।
स्थान अरू धेरै मिडियामा हुनुहुन्छ।
हजुर हजुर।
मिडियामा लाग्न चाहिँ तपाईँले कसरी प्रेरित हुनुभयो? मिडिया अब सुरु गर्नुपर्छ भनेर कसरी मिडिया क्षेत्रमा प्रवेश गर्नुभयो, केही भनिदिनुहुन्छ?
यो यूहन्नाको पुस्तक 12 अध्याय जस्तो लाग्छ।
हजुर।
प्रभु येशूले एकपटक त्यहाँ भन्नुभएको मैले पढ्दाखेरि, मैले भन्दा पनि ठुलो काम तिमीहरूले गर्नेछौ भनेर चाहिँ त्यो प्रकारले भन्नुभएको छ।
ओहो,
अनि मलाई त्यो अचम्म लाग्थ्यो, कसरी परमेश्वरले भन्दा हामीले ठुलो काम गर्न सक्ने भन्ने त्यो लाग्थ्यो। तर प्रभुको समयमा उहाँले मिडिया आविष्कार हुन दिइसक्नु भएको थिएन र अहिलेको वैज्ञानिक उसहरूमा भन्ने गरिन्छ, उहाँले समुद्रको छेउमा उभिएर चाहिँ प्रचार गर्नुहुन्थ्यो।
थिएन।
गर्नुहुँदाखेरि त्यो वेभ्सले करिब 5000 जतिलाई चाहिँ हावामा पुर्याउँथ्यो, 4000 जतिलाई चाहिँ हावामा पुर्याउन सक्थ्यो, तर त्योभन्दा ज्यादा पुर्याउन सक्दैन थियो।
हो
त्यसले गर्दाखेरि त्यतिखेरको क्यापेसिटी चाहिँ 4000 5000सम्मलाई मात्रै पुर्याउने हो। तर यतापट्टि चाहिँ तपाईँको अब अहिले त मिडिया आविष्कार भएको छ, मिडिया आविष्कार भएको छ।
हो,
अहिले मलाई तपाईँले यो मौका दिनुभयो र अहिले बोल्दैछु म। अब यहाँ हामी यो त खेलाइची गरेर बोले जस्तो देखिन्छ, अब यो त संसारभरि जान्छ होइन।
जान्छ। हो,
त्यसले गर्दाखेरि हेर्नुहोस्, यहाँ बोलिँदैछ, अब संसारले सुन्छ, मिडिया त्यस्तो हो। अनि मैले त्यो कुराहरू बुझेँ कि ओहो, प्रभुले मैले भन्दा पनि ठुलो काम तिमीहरूले गर्नेछौ भन्ने कुरा त यो रहेछ भन्ने कुरा भयो। अब पछि गएर माइकहरू पनि सुरु भयो, यी यस्तो सबै प्रकारको सुरु भयो। हामीले 2063देखि 2072सम्म जो सरकारले बाहिरी ओपन एयर क्रुसेड पनि गर्न दियो। क्रुसेड गर्नु दिँदाखेरि 5000देखि लिएर 1 लाखसम्मको मानिसहरूको बिचमा हामीले ठुल्ठुलो कार्यक्रमहरू राखेर गऱ्यौँ।
हजुर
र विराटनगरको जो रङ्गशालामा हामीले त्यो क्रुसेड गरेका थियौँ। अब त्यहाँ पत्रिकाहरूले, बाहिरको लोकल पत्रिकाहरूले नै लेख्नुभयो कि मान्छे 1 लाख थियो भनेर।
हजुर,
त्यसले गर्दाखेरि त्यो प्रकारले अब तर 1 लाख अब त्यो मिडिया आविष्कार नहुने हो भने त यहाँ उभिएर कराउँ त जतिसुकै मान्छे पनि पर सुन्दैन होइन।
सुन्दैन। हो,
त्यसले गर्दाखेरि त्यो एउटा पद भयो। दोस्रो कुरा चाहिँ मिडिया चाहिँ किन हो, किन मेरो हृदयमा उहिले म अमेरिका पढेँ बाइबल कलेज पछाडि 2049-50मा।
हजुर,
अब मैले 2.5 लाख रुपियाँ ऋण लिएर अमेरिका पढ्नु गएको थिएँ। फर्केर आउने बेलामा त अब 2.5 लाख मैले तिर्नु पर्थ्यो। मसँग 2.5 लाख पनि थिएन, करिब 1.5 लाख जस्तो थियो होला। अब त्यो पैसा मैले तिर्नुपर्नेमा, ऋण तिर्नुपर्नेमा एउटा ठुलो क्यामेरा बोकेर आएँ कि क्यामेरा बोकेर आएँ।
ए हजुर, क्यामेरा लिएर आउनुभयो,
त्यसले गर्दा मिडिया चाहिँ एक प्रकारको मेरो वरदानै हो, मेरो हृदयको कुरा नै हो जस्तो लाग्छ मलाई।
वरदान। पास्टर, तपाईँको मिडिया क्षेत्रमा पुस्तकहरू पनि लेख्नु भएको छ, कति पुस्तक लेख्नु भएको छ केही भन्नु?
पुस्तक पनि लेखेको छु। हजुर, मैले दुईवटा अङ्ग्रेजीमा लेखेँ, एउटा अमेरिकाको न्युयोर्क स्टेटबाट नै पब्लिस गरेँ, प्याराडाइज रिभिल भनेर।
हजुर हजुर हजुर
अर्को चाहिँ the miracles I have seen भनेर चाहिँ यहीँ नेपालमै हुँदा अङ्ग्रेजीमा लेखेँ। अनि नेपालीमा चाहिँ एउटा उहाँमा भरोसा भनेर लेखेँ, अर्को चाहिँ के तपाईँलाई आफ्नो वरदान थाहा छ भनेर चाहिँ लेखेँ।
हजुर
र अहिले फिलहालको चाहिँ अस्ति तपाईँले पनि पढेँ कि देखेँ भन्नुभयो, त्यो चाहिँ सङ्कष्टद्वारा सफलता।
हजुर,
हजुर, 5वटा हजुर
पुस्तकहरू लेख्नु भएको छ। भिडियोहरू दैनिक तपाईँले वचन प्रचार प्रसार पनि गरिराख्नु भएको छ। अन्य तपाईँ अहिले पछिल्लो समय कुन कुन सङ्घ संस्थाहरूमा कहाँ कहाँ कार्यरत हुनुहुन्छ?
गरिराखेको छु। मैले गुड न्युज एफएमलाई विक्रम सर कति 7 वर्ष टाइम दिएँ, एनसिएफएन नेपाललाई 7 वर्ष समय दिएँ, 3.5 वर्ष उपाध्यक्ष, 3.5 वर्ष केन्द्रीय अध्यक्ष भएर काम गरेँ।
7 वर्ष समय दिनुभयो। हजुर हजुर,
त्यसले गर्दाखेरि मैले सङ्घ संस्थाहरूमा करिब 14 वर्ष समय दिएकोले गर्दा अब चाहिँ गेत्सेमनीको पाले
आफ्नो चर्चलाई।
आफ्नो चर्चलाई भनेर त्यो प्रकारले धेरै उसमा म संलग्न छुइनँ। अब कति एक दुईवटा कता कता मलाई राख्नुभएको छ।
त्यसमा अब चर्च बोइज युनाइटेड भनेर एउटा पोहोरको साल फुटबलमा नेपाललाई जित्यो,
ओहो, नेपालको ए डिभिजन लिग जितेको थियो,
त्यसको म सल्लाहकार छु।
Church boys football लिगमा सल्लाहकार हुनुहुन्छ।
church boys युनाइटेड पास्टर रुबेन राई अध्यक्ष हुनुहुन्छ, त्यसको म।
हजुर है पास्टर बा, ठिकै छ। अब तपाईँसँग यति राम्रो कुराकानी भइरहेको छ, विशेष गरेर म मिडियाकै कुराहरूमा अलिकति जोड्न चाहेँ।
हजुर
जति बेला तपाईँले गुड न्युज एफएम खोल्नुभयो, नेपालमा भर्खर भर्खर मिडियाहरूको सुरुवाती थियो भनौँ न, भर्खर मानिसहरूको हातमा मोबाइलहरू सुरु हुँदै थियो, थिएन।
हजुर ओहो
त्यस्तो बेलामा क्रिस्चियन मिडिया खोल्नलाई केही अप्ठ्याराहरू परे परेनन् पास्टर बा?
हजुर, धेरै अप्ठ्यारो पर्यो। मलाई सिनियर पास्टर बाबुहरूले मेरो भलाइको लागि भन्नुभएको, भाइ तपाईँलाई पछि गएर झुटो शिक्षा पनि भन्छन् होला है, भन्नु सक्छन् है, यता धेरै यसरी नलाग्नुहोस् भनेर पनि भन्नुभयो।
हजुर हजुर,
म नाम नलिउँ, तर उहाँहरूले मेरो भलाइको लागि भन्नुभएको। अब पास्टर टेक यस्तो प्रकारको त होइन, तर त्यस्तो भन्ला र पास्टर टेकको यो सेवकाई नैमा प्रश्न गर्ला भन्ने प्रकारले उहाँहरूले त्यो प्रश्न त्यो भन्नुभयो, उहाँ मायाले भन्नुभयो। तर पनि मलाई चाहिँ के लागेको थियो भने मेरो अन्डरस्ट्यान्डिङमा अब यो जो मिडिया आविष्कार भयो धरतीमा र मिडिया मार्फत दुष्टात्माले तुफान मान्छेको जिन्दगी बिगारिराखेको छ, व्यभिचारको कुराहरूदेखि लिएर है यो विभिन्न उच्छृङ्खल कुराहरूदेखि लिएर विशाल तुफान जवान जवानीहरूदेखि लिएर मानिसको जिन्दगी बिगारेर लगिराखेको छ।
सही कुरा।
हामी एन्टिभाइरस जस्तो जो यतापट्टि भाइरस जस्तो गइराखेको छ त्यसरी तुफान मिडियाको सहायताबाट, भने हामी एन्टिभाइरस जस्तो जो सत्यतामा ल्याउने व्यक्ति, कसैको जिन्दगी निर्माण गर्ने, बाइबलको वचन लिएर जाने व्यक्ति चाहिँ मिडियाकै सहायता लिइराखेको छैन। भनेपछि यो लिएर जानैपर्छ, मलाई झुटो शिक्षा भन्ने पनि भन्नुभएको होस् र प्रश्नै गरे पनि गर्नुभएको होस् भन्ने प्रकारले म लागेको लागेको गरेँ। कहिले इङ्ग्लिस पत्रिका निकालेँ, the good news of Nepal भनेर चाहिँ इङ्ग्लिस पत्रिकाको सम्पादक बने, त्यो पनि ऊ गर्नेदेखि लिएर अरू नेपाली ऊहरू पनि चलाएँ, के के गरियो गरियो। विक्रम सर।
तपाईँहरूले त्यो समय दिनुभएको योगदानले आज क्रिस्चियन मिडियाहरू पनि हामी जस्ता धेरै मिडियाहरूले प्रभुको प्रचार प्रसार विभिन्न ठाउँबाट भनौँ, हरेक चर्चहरूले आफ्नो मिडिया चलाइराखेको अवस्था पनि छ अहिले त होइन।
हजुर
हरेक सेवा सङ्गतिहरू, हरेक सुसमाचारहरू मिडियाको मार्फत पनि भइराखेको छ। जस तपाईँहरूको त्यो योगदान नेपाली क्रिस्चियन जगतमा ठुलो छ, हामीले बिर्सन सक्दैनौँ। पास्टर,
विक्रम सरले त्यो बुझिदिनु भएको लागि धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद छ पास्टर बा। अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँसँग धेरै कुराकानी गर्न छ, एनसिएफको बारेमा छ। आउने दिनहरूमा हामी यस्ता कुराकानीहरू गर्नेछौँ। एनसिएफ नेपालले नेपालभरि गरेका धेरै कुराहरू छन्, आउने दिनमा यी कुराहरू हामी जोड्नेछौँ पास्टर बा। अन्तिम अन्तिममा अब विशेष गरेर हाम्रो यस च्यानलबाट तपाईँको जीवनको गवाहीलाई हामी जस्ताको तस्तै देखाउँछौँ। तपाईँले दिनुभएका योगदान क्रिस्चियन जगतमा विश्वासको बाटोमा हिँड्ने व्यक्तित्वहरूलाई हामी यस च्यानलमा जहिले पनि ठाउँ दिएर उहाँहरूको कुराहरू राखेर मानिसहरूसँग सुसमाचार पुर्याउने नै हाम्रो उद्देश्य हो। धेरै मानिसहरूले यो हेरिराख्नु भएको हुनसक्छ। तपाईँले लामो योगदान दिनुभएको छ परमेश्वरको राज्यमा। यी तमाम हामीलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? केही कुरा मैले भन्न छुटाएको र हजुरलाई भन्नु भन्नु लागेका केही कुराहरू हाम्रो दर्शकहरूको लागि भनिदिन सक्नुहुन्छ?
मेरो लास्ट शब्दहरूमा चाहिँ उपदेशकको पुस्तकमा सोलोमनले भन्नुभए जस्तै परमेश्वरको भय मान्नुहोस् र जे जिम्मेवारी छ परिवारका सदस्यहरू जो जो प्रभुले दिनुभएको छ उहाँहरूलाई राम्रोसँगले हुर्काएर जुन जुन क्षेत्रमा हुनुहुन्छ राम्रोसँगले हुर्काएर उ गरेर लिएर जानुहोस्। त्यो परमेश्वरको काम नै त्यहीबाट सुरु हुन्छ। लगायत प्रभु येशूको नाम तपाईँ र मैले मात्रै जानेर हुँदैन, अरूहरूलाई पनि सुनाउँदै जानुहोस्। आफ्नो गवाही भन्न नभुल्नुहोस् अरूहरूलाई। मेरो भनाइ यति नै छ।
अति व्यस्तताका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो। हामी र हाम्रो टिमको तर्फबाट तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
विक्रम सरलाई पनि धेरै धन्यवाद, यसरी मौका दिनुभयो। मैले यो मौकालाई एक आभारीको रूपमा, एउटा ठुलो मौकाको रूपमा लिँदछु। धेरै धन्यवाद।
तपाईँको बाँकी जीवन एकदम धेरै राम्रो रहोस्। प्रभुमा निरन्तर हामी प्रार्थना गर्छौँ, हाम्रो लागि प्रार्थना गरिदिनु होला। जय मसीह पास्टर बा।
जय मसीह, जय मसीह।
बिलिभर्स मिडियामा आज हामीले पास्टर टेक दाहालसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाली क्रिस्चियन जगतमा अमूल्य योगदान दिनुभएको छ, जसको वर्णन यहाँ हामी गर्नलाई निकै बेर लाग्छ। परमेश्वरको राज्यमा कठिन परिस्थितिमा पनि परमेश्वरको राज्यको विस्तारका महान कार्यहरूमा अहोरात्र खटिएर अहिले गेतसमनि एयरपोर्ट चर्चमा सिनियर पास्टरको रूपमा हुनुहुन्छ।
जतिखेर मिडियाहरू भर्खर भर्खर जन्मिँदै थिए त्यति बेला क्रिस्चियन जगतको एउटा गुड न्युज एफएम काठमाडौँबाट सुरु गरेर सारा मानिसहरूमा मिडिया मार्फत सुसमाचार पुर्याउने योगदान पनि उहाँलाई नै जान्छ। उहाँ तत्कालीन समयको संस्थापक अध्यक्ष हुनुहुन्छ। थुप्रै पत्रपत्रिका र युट्युबहरूमा उहाँको दैनिक भिडियोहरू आउने गर्छ। पास्टर बुवालाई एकदमै धेरै धन्यवाद छ, हामीलाई समय दिनुभयो। तपाईँसँग पनि यस्ता जीवन गवाहीहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँसँग आउनेछौँ, तपाईँका जीवन गवाहीहरू अरूहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ, ताकि परमेश्वरको राज्यमा अरू धेरै परमेश्वरका वचनहरू पुग्न सकेको होस्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुलिदिनु होला। हामी फेसबुकमा पनि छौँ, इन्स्टामा छौँ, हामीलाई सम्पूर्ण माध्यमबाट तपाईँले भेट्न सक्नुहुन्छ। आउने एपिसोडमा नयाँ व्यक्तित्वसँग कुराकानी लिएर आउने नै छौँ। तपाईँ सबैलाई परमेश्वरको आशिष रहेको होस्। जय मसीह।